नमस्कार साथीहरू, आजको शुभयात्रा लाइभ कार्यक्रमको 27औं श्रृङ्खलामा तपाईँहरू सबैलाई स्वागत छ। म अनुषा थापा र मलाई प्रविधिमा अनुपमाले साथ दिँदै हुनुहुन्छ। गएको हप्ताको शुभयात्रा लाइभमा हामीले वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई के कस्तो समस्या पर्छ र त्यसका लागि सरकारले के कस्तो पहलहरू गर्छ भन्ने बारेमा पवित्र म्यामसँग कुराकानी गरेका थियौँ। यस हप्ताको शुभयात्रा लाइभको लागि चाहिँ हामीले वैदेशिक रोजगारमा जानुभन्दा अगाडि गरिने स्वास्थ्य परीक्षण र लिइने अभिमुखीकरण तालिमको बारेमा चाहिँ कुराकानी गर्दैछौँ। त्यसका लागि चाहिँ हामीसँग आज पूर्णचन्द्र डायग्नोस्टिक सेन्टर तथा अभिमुखीकरण तालिम संस्था चलाउनु हुने सर हुनुहुन्छ हामीसँग एकजना, तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिला चाहिँ सबैभन्दा उहाँलाई पहिला कार्यक्रममा स्वागत गरौँ। उद्धवजी, तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते, म उद्धव सापकोटा। म चाहिँ पूर्णचन्द्र मेडिकल ट्रेनिङ मेडिकल सेन्टरको सञ्चालक तथा ओरिएन्टेसन व्यवसायी सञ्चालक परेँ र म यो जुन शुभयात्रा कार्यक्रममा उपस्थित भएको छु, असाध्यै खुसी लागेको छ। वैदेशिक रोजगार सम्बन्धी विभिन्न किसिमका घटनाहरू सम्बन्धी जुन शुभयात्राले सुसूचित गरिरहेको छ, त्यसबाट हाम्रो संस्थाबाट म उपस्थित हुन पाउँदा असाध्यै खुसी लागेको छ।
धन्यवाद। शुभयात्राको बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ यो एसिया फाउन्डेसन, आइएलओ र युकेएडको सहकार्यमा सञ्चालन गरिएको एउटा कार्यक्रम हो। यसमा चाहिँ हामीले वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको यात्रा चाहिँ सुरक्षित र सरल होस् भन्ने उद्देश्यले हामीले थुप्रै लेख, अडियो, भिडियोहरू application, mobile application Shubhayatra mobile application मार्फत प्रकाशित गर्ने गरेका छौँ। हाम्रो फेसबुक पेज हेर्नुभएको छ र हाम्रो योभन्दा अगाडिको शुभयात्रा लाइभ पनि हेर्नुभएको थियो भने तपाईँहरूलाई थाहा नै होला, शुभयात्राले चाहिँ एउटा सर्वेक्षण गर्दैछ। तपाईँहरू वैदेशिक रोजगारीमा हुने व्यक्तिहरूको चाहिँ कति घन्टा जस्तो काम गर्नुपर्छ, त्यो काम गरेको समय अनुसार चाहिँ के कति तलब सुविधाहरू पाउनुहुन्छ, पाइराख्नु भएको छ भन्ने विषयमा छ। त्यो सर्वेक्षणको लिङ्क चाहिँ हामीले माथि क्याप्सनमा पनि राखेछौँ, त्यो भरिदिनु होला, सेयर पनि धेरै गरिदिनु होला। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गरिदिनु होला र केही सरलाई केही जिज्ञासा भएदेखि, मेडिकल जाँच, अभिमुखीकरण तालिम सम्बन्धी केही प्रश्नहरू भएदेखि, जिज्ञासाहरू भएदेखि चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। अब हामी सिधै कार्यक्रमतर्फ नै जाउँ। उद्धवजी, वैदेशिक रोजगारमा जानुभन्दा पहिले मेडिकल जाँच गर्न चाहिँ किन जरुरी छ होला?
वैदेशिक रोजगारमा जानुभन्दा पहिले वैदेशिक रोजगारमा जानको लागि जुन जुन देशमा जाँदै हुनुहुन्छ उहाँको चाहिँ मेडिकल रिपोर्ट के छ त भनेर त्यो कम्पनीले माग गर्ने गर्छ। त्यसो भएको हुँदा त्यही मेडिकल रिपोर्टको आधारमा उसले भिजा इस्यु गर्ने भएको हुँदा वैदेशिक रोजगारमा जानुभन्दा पहिला मेडिकल नगरिकन यदि हामीले त्यो एप्लाई नै नहुने भएको हुँदा र भिजा इस्यु नै नहुने भएको हुनाले अनिवार्य रूपमा चाहिँ मेडिकल गर्नुपर्ने हुन्छ।
मैले उहाँको कुरामा थोरै थपेँ। तपाईँहरू कहीँ पनि जाँदै हुनुहुन्छ भने, विदेश जाँदै हुनुहुन्छ भने, वैदेशिक रोजगारीका लागि जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले मेडिकल जाँच नगरिकन तपाईँलाई भिसा इस्यु हुँदैन। यो प्रक्रिया नै हो। सबैभन्दा पहिला तपाईँले एनओसीहरू लिए जस्तै, नो अब्जेक्सन लेटरहरू लिए जस्तै, पुलिस रिपोर्टहरू लिए जस्तै मेडिकल जाँच पनि गर्नु नै पर्ने हुन्छ, होइन त सर?
प्रक्रिया नै हो।
त्यस्तै नगराई गएमा हुने जोखिमहरू भन्दा पनि अब त्यो त नगराइकन जानै नपाइने भयो।
नगराइकन जाँदाखेरि अब भिजा इस्यु नहुने भयो पहिलो त। कसै कसैले अब मेडिकल नगराइकन पनि फेक रिपोर्ट हालेर चाहिँ भिजा इस्यु यदि गरेको खण्डमा यदि निजले मेडिकल पछि गर्दाखेरि उसको मेडिकल अनफिट भएको खण्डमा उसको धेरै पैसा खर्च भइसकेको हुन्छ र ऊ स्वयं व्यक्ति विदेश जान पाउँदैन र मेन पावरलाई पनि त्यसको घाटा पर्छ। त्यो कारणले गर्दा मेडिकल अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ।
मैले उहाँको कुरा प्याराफ्रेज गर्दाखेरि चाहिँ तपाईँ यदि मेडिकल जाँच नगरी जाने विचार गर्दै हुनुहुन्छ भने चाहिँ पैसाको नाश मात्रै होइन त। अब त्यो के के जाँच गर्नुपर्छ होला त? त्यसका लागि चाहिँ कस्तो कस्तो जाँचहरू गर्नुपर्छ?
नेपाल सरकारले वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको स्वास्थ्य परीक्षणका लागि एउटा मापदण्ड क्रिएट गरेको छ। यो चाहिँ स्ट्यान्डर्डमा चेक गर्नुपर्छ भन्ने खालको चाहिँ मापदण्ड अनुसार वैदेशिक रोजगार विभागसँग एफिलिएटेड मेडिकल सेन्टरहरूले वैदेशिक रोजगारमा जाने मान्छेहरूको स्वास्थ्य परीक्षण गर्न पाउँछन्। त्यस अन्तर्गत विभिन्न चाहिँ स्वास्थ्य सम्बन्धी चेकअपहरू राखेको छ। उसको चाहिँ फिजिकल्ली चेक हुन्छ, छातीको चेस्टको चेक हुन्छ, ब्लडको चेक हुन्छ, युरिनको चेक हुन्छ। त्यो समग्र चाहिँ चेक भएपछि मात्र ऊ फिट भएको खण्डमा मात्र ऊ विदेश जान योग्य हुन्छ।
अनि यसका लागि शुल्क चाहिँ के कस्तो लाग्छ होला त?
यसका लागि नेपाल सरकारले तोकेको शुल्क चाहिँ पुरुषको लागि 2940 र महिलाको लागि 3100 रुपियाँ भनेर तोकेको छ। यो समय सापेक्ष यसको चाहिँ चेन्ज भइरहन्छ, यसको चाहिँ यही नै मूल्य हो भन्ने हुँदैन।
भनेपछि नेपाल सरकारले नै पुरुषको लागि यति, महिलाको लागि यति,
महिलाको चाहिँ एउटा प्रेग्नेन्सी टेस्ट भन्ने हुन्छ, त्यो थप भएको हुनाले गर्दा उसको शुल्क केही थपिएको हो।
पुरुषको लागि 2940 र महिलाको लागि 3100।
2940 र महिलाको लागि 3100 मा अहिलेसम्म मेडिकल चेक हुन्छ।
अब त्यस्तै उस मेडिकल चेककै कुरा गर्दाखेरि चाहिँ सामान्यतया चाहिँ वैदेशिक रोजगारमा जाने मान्छेहरू आउँदाखेरि चाहिँ चेक जाँच गर्नु हुँदाखेरि कस्तो कस्तो समस्याहरू आउने गरेको छ, अनि कस्तो समस्याहरू देखिनु भएको छ?
सबैभन्दा बढी समस्या अब हाम्रो देशमा अब सबै मान्छेको समान हैसियत छैन। हामी गाउँका किसानका छोरछोरी प्राय मान्छे वैदेशिक रोजगारमा जाने हो र यहाँ चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उसको चाहिँ हाइट र वेटको कारणले गर्दाखेरि पनि उसको स्वास्थ्यमा समस्या पर्दो रहेछ। त्यसले कुपोषणसम्म देखेको हुँदो रहेछ। त्यो चाहिँ जन्मजात त्यसमा हामीले पाउँदाखेरि अलि निकै खाना पनि पाउने हुन्छौँ, कहिले खाना नपाउँदा धेरै दिन हामी भोकै बस्नुपर्ने अवस्था हाम्रो देशको भएको हुनाले गर्दा उसको स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू भइरहेका हुन्छन्। प्रायः मान्छेहरूमा छातीमा बढी समस्या भएको हामीले पाएका छौँ।
छातीमा टिबी देखिने जस्तो,
टिबी देखिने चाहिँ समस्या बढी हामीले पाएका छौँ।
त्यसको लागि चाहिँ केही अब उपायहरू अपनाउन सकिन्छ कि त्यो न्यूनीकरण गर्नका लागि?
न्यूनीकरणको लागि अब त्यही पोषणयुक्त खाना खाने नै हो। अब चाहिँ अब चाहेर पनि मान्छेले खान नपाएका पनि छन्। अब यसको चाहिँ अब यही नै भन्ने ठ्याक्कै छैन।
आर्थिक रूपमा अलिक कमजोर भएपछि नै जाने विदेश वैदेशिक रोजगारीका लागि।
कमजोर भएको हुँदा विदेश त्यसो भएको हुँदा यो समस्या छ।
होइन, यस्तो यस्तो गरेदेखि चाहिँ तपाईँ अलिकति भए पनि सुरक्षित हुनुहुन्छ भन्नको लागि चाहिँ के कस्तो उपायहरू होला?
त्यो जन्मजात नै अब जन्मिँदादेखि नै अब चाहिँ ऊ सुरक्षित गर्न सक्छन् कि सक्दैनन् उहाँहरूको परिवारले भन्ने कुरा हो। किनभने निमोनिया भन्ने बच्चा जन्मजातै देखिन्छ कतिपय मान्छेहरूको। त्यसो भएको हुँदा यो अहिले भर्खरै चाहिँ खुवाएर अब ठिक हुने भन्ने होइन। त्यसलाई चाहिँ अब न्यूनीकरण कसरी गर्न सकिन्छ? राज्यका सबै मान्छेहरू चाहिँ अलिकति सबल र सक्षम आर्थिक रूपमा भए भने यो समस्या समाधान होला, अन्यथा केही हदमा समस्याहरू देखिरहन्छ।
तपाईँले अभिमुखीकरण तालिम पनि दिने गर्नुभएको छ नि त होइन? के कस्तो तालिमहरू दिने गर्नुभएको छ त्यसको बारेमा पनि थोरै बताइदिनु न।
मैले वैदेशिक रोजगारमा जाने नेपाल सरकार तथा वैदेशिक रोजगारबाट मान्यता प्राप्त भई विदेशमा जाने मान्छेहरूलाई अनिवार्य रूपमा जुन अभिमुखीकरण तालिम दिने गरेको छ, त्यस्तो दिने संस्था मैले चलाइरहेको छु। धेरै समयदेखि मैले चलाइरहँदाखेरि हामी विदेश जाने जति पनि युवाहरू छौँ, हामीलाई यो ओरिएन्टेसन पढ्नुपर्छ भन्ने एउटा ज्ञानको कमी छ र पढ्न नपरे हुन्थ्यो भन्ने एउटा सोच छ। त्यस्तै पनि मेडिकल पनि गर्न नपरे हुन्थ्यो भन्ने छ। त्यसो भएको हुँदा यसले धेरै नै समस्याहरू निम्ताएको कारणले गर्दा गएको माघ 1 गतेबाट हामी 1-1.5 वर्ष यता आइसकेकौँ। नेपाल सरकारले अब चाहिँ वैदेशिक रोजगारमा जाने मान्छेहरू ठगिनु हुँदैन, बिग्रिनु हुँदैन र नेपाली जनताहरूलाई वैदेशिक रोजगारबाट जति राम्रो भएको छन् अझै राम्रो होस् भन्ने हेतुले ओरिएन्टेसन संस्थाहरूमा थम सिस्टम प्रदान गरेको छ। त्यसबाट चाहिँ अहिले वैदेशिक रोजगारमा जाने मान्छेहरू त्यति ओरिएन्टेसन नपढिकन कोही पनि जान पाउँदैनन्। त्यो कारणले गर्दा ठगिनबाट अलिक कम न्यूनीकरण चाहिँ भएको छ र म आफै पनि ओरिएन्टेसन संस्था चलाइरहेको हुँदा यसबाट म असाध्यै खुसी पनि भएको छु र अब स्वयं विदेश जाने मान्छेहरूलाई भेटेर अब तपाईँहरू चाहिँ अलिकति सक्षम भएर मात्र विदेश जानुपर्छ है भनेर सिकाउन पाउँदा असाध्यै राम्रो व्यवसाय गरेछु जस्तो चाहिँ आफूलाई भान भएको छ।
हामीलाई चाहिँ थुप्रै साथीहरूले हेर्दै हुनुहुन्छ। हामीलाई चाहिँ सुशील बी पाण्डेजीले हेर्दै हुनुहुन्छ। नमस्कार सर म्याडम, म कतारबाट भनेर भन्नुहुन्छ।
हजुर।
साउन्ड अलि सानो आयो भन्नुहुन्छ, अलि टेक्निकल केही प्रब्लम भएको थियो, त्यो चाहिँ हामीले सल्भ गरिसक्यौँ। दिव्या थापाले हेर्दै हुनुहुन्छ, बाल महतजीले हेर्दै हुनुहुन्छ, रमेश पराजुलीजीले पनि हेर्दै हुनुहुन्छ, धनञ्जयजीले हेर्दै हुनुहुन्छ, अनुपमा अधिकारीजीले राम्रो कुरा थाहा भयो, धन्यवाद शुभयात्रा भन्दै हुनुहुन्छ, धन्यवाद। हरि थापाजीले पनि हेर्दै हुनुहुन्छ र सम्पूर्ण यस्तो साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ। साथीहरू तपाईँ हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ र सरलाई पनि केही सोध्न मन लागेको छ स्वास्थ्य परीक्षण सम्बन्धीमा, अभिमुखीकरण तालिम सम्बन्धमा केही सोध्न मन लागेको छ भने तपाईँले सोध्न सक्नुहुन्छ। फेरि कार्यक्रमतर्फ नै जाँदाखेरि चाहिँ यो चेक जाँच गरिसकेको रिपोर्ट चाहिँ कति समयसम्ममा आउँछ होला?
अब जुन कोही रिपोर्ट अन्त फास्ट पनि हुन्छ होइन, कुनै चाहिँ चेक जाँच गरिसकेपछि आजको भोलि पनि आउने भएको हुँदा हामीले प्रायः मेडिकल रिपोर्ट आज गरेको हामी भोलि चाहिँ त्यसको रिपोर्ट दिने गर्छौँ।
भनेपछि आज गर्नुभयो भने भोलि आउँछ,
भोलि रिपोर्ट पाउनुहुन्छ,
टाइम त्योभन्दा बढी चाहिँ लाग्दैन होइन?
लाग्दैन।
हजुर। अनि हतारमा जाँच गर्ने कतिजना त हुनुहुन्छ नि, हतारमा जाँच गरेर फुर्सदमा पस्ताउने भन्ने धेरै सुनिन्छ नि हतार हतारमा काम गर्दाखेरि चाहिँ, यो चाहिँ कस्तो टाइम फ्रेममा चाहिँ गर्दा ठिक हुन्छ होला?
अब मान्छेमा के छ भने हुन त अब स्वयं वैदेशिक रोजगारमा जाने जो मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई मेडिकल जाँच किन गर्नुपर्छ र के का लागि गर्नुपर्छ र कतिखेर गर्नुपर्छ भन्ने किसिमको सूचना अहिलेसम्म कुनै पनि माध्यमबाट त्यस्तो प्रवाह नभएर पनि हुनसक्छ। तर अब हामीले मेडिकल चेकअप गर्नुपर्छ भनेर एजेन्टले उहाँहरूलाई भनेको हुन्छ, अनि मेडिकल सेन्टरमा ल्याएर मेडिकल गरेको हुन्छ, अनि उसले भिजा प्रोसेसिङको लागि डकुमेन्ट दिएको हुन्छ। सबै भिजा प्रोसेसिङ गर्दैमा भिजा आउँछ भन्ने पनि हुँदैन, प्राविधिक कारणले गर्दा विभिन्न समय धेरै समयहरू लाग्न सक्छ। अनि त्यसको चाहिँ टाइमिङ के हुन्छ भने एकजना मेडिकलले व्यक्तिले मेडिकल गरिसके पछाडि 2 महिनासम्म भ्यालिड हुन्छ, 2 महिनासम्म भ्यालिड हुन्छ र ऊ फेरि तेस्रो महिनामा त एप्लाई भिजा आएन भने फेरि एप्लाई गर्नुपर्ने हुन्छ।
2 महिना
फेरि एजेन्टले अथवा एजेन्सी मेन पावरले तपाईँको मेडिकल गर्नुपऱ्यो फेरि दोहोऱ्याएर भन्दा ऊ रिसाउनेवाला हुन्छ, ऊ रिसाउँछ, उसलाई गाली गर्छ। त्यो डरले चाहिँ के गर्नुहुन्छ प्रायः जसो मान्छेहरूले भने मेडिकल सेन्टरमा चाहिँ फेरि मेडिकल नगरिकन फेरि एप्लाई गर्नुहुन्छ। उसको 4 महिना 6 महिना पछाडि भिजा आउँछ। अनि फेरि त्यहाँ चाहिँ श्रम स्वीकृति निकाल्नको लागि अहिले के छ भन्दा भ्यालिड मेडिकल रिपोर्ट नभइकन श्रम स्वीकृति ननिस्किने हुँदा उहाँहरूलाई त के अरे रातारात के अरे नाइट चढाएर काठमाडौँ ल्याइन्छ। अनि नाइट गाडीमा आउँदाखेरि भोलिपल्ट चिसो लागेको विभिन्न समस्याहरू भएको हुन्छ र मेडिकल रिपोर्ट त्यति एक्चुअल्ली राम्रो आउन पनि सक्छ, नराम्रो आउन पनि सक्छ।
चिसो लाग्ने
अनि त्यसरी फिट आयो भने पनि उहाँ जानुहुन्छ र विदेशमा गइसके पछाडि फेरि रिचेक हुन्छ त्यो देशको, जुन देशमा जानुहुन्छ त्यो फेरि चेक हुन्छ।
उहाँ गएर पनि फेरि चेक हुन्छ।
त्यस पछाडि प्रायः मान्छेहरूको चाहिँ यस्तो कारणले गर्दा मेडिकल अनफिट भएको घटनाहरू छन् र एक महिना पछाडि फेरि स्वदेश फर्किनुहुन्छ। उहाँहरूले धेरै लगानी गर्नुभएको हुन्छ पैसा, मेडिकल सेन्टरले पैसा दिन सक्दैन, त्यत्रो पैसा लगानी गर्नुभएको हुन्छ।
हजुर।
मेन पावरले मेडिकल अनफिट भएर फर्केको हो, म दिन सक्दिनँ भन्छ। त्यसो भएको हुँदा यो विभिन्न तरिकाको चाहिँ एउटा चाहिँ नियम जुन सरकारले सही ढङ्गले नबनाइदिएको कारणले गर्दा स्वयं व्यक्ति पीडित आफै पीडित हुने भयो हुन्छ। हामीले चाहिँ के गरिरहेका छौँ भने पूर्णचन्द्र डायग्नोस्टिक सेन्टर परिवारले चाहिँ वैदेशिक रोजगारबाट यदि मेडिकल अनफिट भएर विदेश गएको 2 महिनाभित्र मेडिकल अनफिट भएर आएको खण्डमा नेपाल यहाँ उसले बुझाएको मेन पावरमा बुझाएको पैसा हामीले स्वयं पीडितलाई फिर्ता गर्ने गर्छौँ। यो चाहिँ हाम्रो पर्सनल ट्रेन के अरे मेडिकल सेन्टरको चाहिँ नियम हो।
तपाईँले चाहिँ मेडिकलमा बुझाए जति पैसा दिनुहुन्छ कि उहाँहरूले बुझाउनु भयो?
होइन, हामी मेन पावरमा उहाँले जति पैसा बुझाउनुहुन्छ अहिले त्यसको क्षतिपूर्ति स्वरूप हामीले चाहिँ सहयोग गर्छौँ।
भनेपछि उहाँहरूले म्यान पावरलाई जति वैदेशिक रोजगारीमा जाँदाखेरि जति बुझाउनुहुन्छ तपाईँहरूले चाहिँ 2 महिनाभित्र चाहिँ फेल भएर फर्किनु भयो
वैदेशिक जाँदाखेरि हुन्छ त्यो पैसा फर्केर मेडिकल अनफिट भई फर्केर आएको खण्डमा पूर्णचन्द्र डायग्नोस्टिक सेन्टर परिवारले उहाँलाई क्षतिपूर्ति दिन्छ।
ओहो, साह्रै राम्रो काम गर्दै हुनुहुँदो रहेछ। हामीलाई चाहिँ फेरि साथीहरूले कमेन्ट पठाइसक्नु भएको छ। हरि थापाजीले चाहिँ नेपालमा स्वास्थ्य परीक्षण पास भएका नेपाली विदेश आएर किन फेल हुन्छन् त भन्ने कुरा गर्दै हुनुहुन्छ।
यो असाध्यै राम्रो क्वेसन गर्नुभयो होइन। यसबाट हामी मेडिकल व्यवसायीहरू असाध्यै ग्रसित छौँ, किनभने हामी हाम्रा नेपालमा हुनुभएका डाक्टरहरूले उहाँ फिट हुनुहुन्छ भनेर रिपोर्ट दिनुहुन्छ, त्यस पछाडि विदेशमा गएर अनफिट भएर फर्किँदाखेरि हामीले नै फेरि उहाँहरू नेपालमा फर्किसके पछाडि के हो त भनेर हामी रिमेडिकल गर्छौँ। उहाँ चाहिँ न त्यत्तिकै चाहिँ मेडिकल अनफिट भनेर फर्किनु भएको छ कि भनेर हामी फेरि रिमेडिकल गर्छौँ र हामीले गर्दाखेरि फेरि फिट हुनुहुन्छ। यो चाहिँ समस्याले चाहिँ हामी व्यवसायहरू ग्रसित छौँ।
त्यसमा ग्याप चाहिँ कहाँ होला त? यो यहाँबाट मेडिकल गरेर पठायो, यहाँ फिटै हुनुहुन्छ, उहाँ गर्यो फेल भएर आउनुहुन्छ, फेरि यहाँ गर्दाखेरि चाहिँ फेरि त्यस्तो ग्याप चाहिँ कहाँ भयो होला त?
फेरि फिटै हुनुहुन्छ। अब यो अलि पहिला पहिला मलेसियाको हकमा चाहिँ हामीले के बुझ्थ्यौँ भने प्रायः मान्छेहरू जो विदेश जानुहुन्छ जुन ठुलो सपना बोकेर जानुहुन्छ, हामीमा के क्षमता छ र मसँग के छ भन्ने कुरा पहिला आफूले बुझ्दैनौँ, मिठो कुरा गरिदिएका हुन्छन् र उसैको कुरा चाहिँ पत्याएर हामी वैदेशिक रोजगारमा जान्छौँ, नजानी भएको हुन्छौँ।
पुरै जानकारी लिएर नजाने भएमा।
र त्यहाँ गइसके पछाडि के हुँदो रहेछ भन्दा बिचमा धेरै वर्ष अगाडिको कुरा हो, त्यहाँ गइसके पछाडि मलेसियामा काम गर्न गाह्रो हुन्छ, हामीले काम गरेको बानी हुँदैन। त्यसपछि त्यहाँका मान्छेहरूले पनि के भन्छन् भने मेडिकल अनफिट भएर फर्क्यो भने त यहाँ नेपालमा गइसकेपछि तँलाई पैसा फिर्ता दिन्छ, एउटा न्यु हुन्छ होइन, मेन पावरसँग पनि किचकिच गर्न पाइयो भनेर एउटा उक्साउने चाहिँ पक्ष हुन्छन् र उनीहरूले चाहिँ मेडिकलमा मेडिकल गर्न नजाने, उहाँको मेडिकल सेन्टरमा विभिन्न तरिकाले गर्दा उनीहरू चाहिँ मेडिकल अनफिट भनेर फर्केर आएका हुन्छन्। रियलमा त्यो अनफिट भएको हुँदैन उहाँ। त्यो कम्पनीमा अनावश्यक रूपमा चाहिँ उसले हुलदुङ्गा विभिन्न किसिमको चाहिँ जुन कम्पनीमै अरूलाई उचाल्ने, कम्पनीमा चाहिँ नियमभन्दा बाहिर बसेर काम गर्ने, संस्थालाई आँच आउने काम गरिसकेपछि यो मेडिकल अनफिट भएर जाँदाखेरि चाहिँ राम्रो हुन्छ, अनि त्यसबाट चाहिँ उहाँहरूले क्षतिपूर्ति क्लेम गर्ने एउटा आधार हुन्छ भनेर चाहिँ विभिन्न तरिकाले यहाँ आउँछन्।
भनेपछि
तर रियलमा त्यस्तो मेडिकल भनेको उहाँ चेक गर्ने र यहाँ चेक गर्ने स्ट्यान्डर्ड एउटै हो र यहाँ फिट भएको मान्छेहरू उहाँ अनफिट हुने भन्ने हुँदैन।
कुनै कुनै केसमा चाहिँ
कुनै त्यस्ता केसहरू इरर केस हुन्छ, हाम्रो मानव शरीर हो। अहिले भर्खर म यहाँ तपाईँहरू सामु आउँदा अलिकति ठिकै छु र म निस्केर जाँदा केही आधी घन्टामा पनि मलाई चाहिँ बिरामी हुन सक्छु, अस्वस्थ हुन सक्छु। यो चाहिँ सामान्यतया हुने कुराहरू हुन्, तर सबै मान्छेमा यस्तो हुँदैन।
भनेपछि यस्तो समस्या चाहिँ यही केही एरर भएर पनि आउन सक्यो, अब उहाँहरूकै केही प्रब्लम भएर पनि आउन सक्यो, साथै अब आफूले पनि ध्यान नदिएर पनि आउँछ।
के आउन सक्छ,
त्यो साथीहरू तपाईँहरू यदि हामीलाई हेर्दै हुनुहुन्छ भने चाहिँ स्वास्थ्य परीक्षण गर्नुभन्दा अघि पछि उहाँ जाँदा सधैँ आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नुहोस्।
ख्याल
आफूलाई रोग कहिले लाग्छ भन्ने कुरा थाहा नहुने हुँदा आफ्नो स्वास्थ्यको बारेमा आफूले ख्याल राख्यो भने एकदम राम्रो हुन्छ। हामीलाई अझ धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, म चाहिँ थोरै कमेन्ट पनि पढ्छु।
ठिक छ।
भुजेल सीतारामजीले म मलेसियाबाट हेर्दैछु अहिले भन्दै हुनुहुन्छ। भुजेलजी, सीतारामजी धेरै धेरै धन्यवाद, हेर्दै हुनुहुन्छ। धनञ्जयजीले पनि हामीलाई नमस्कार सर, म साउदी अरेबियाबाट हेर्दैछु। अभिमुखीकरण तालिमको बारेमा पनि केही कुरा गर्दै हुनुहुन्छ उहाँ चाहिँ। राम रामाजीजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ। थुप्रै साथीहरू हामीलाई हेर्दै हुनुहुन्छ, हामीलाई हेर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्, केही सोध्नु मन लागेको छ भने पनि सोध्दै गर्नुहोस्, म उहाँसँग तपाईँको जिज्ञासा अवश्य पुर्याउनेछु। अब फेरि हामी क्वेसनतर्फ नै जाँदाखेरि चाहिँ अब अभिमुखीकरण तालिमहरू गर्दाखेरि चाहिँ होइन, मान्छेले के कस्तो कुरामा ध्यान पुर्याउनु पर्छ होला?
नेपाल सरकारले के भनेको छ भने वैदेशिक रोजगारमा जाँदा मेडिकल गरिसकेपछि भिजा आइसके पछाडि ओरिएन्टेसन क्लास अनिवार्य रूपमा पढेर जानुपर्छ भन्ने एउटा मापदण्ड तयार गरेको छ नेपाल सरकारले। ओरिएन्टेसन क्लासमा धेरै कुराहरू सिकाइन्छ।
हामी चाहिँ के भनिरहेका छौँ भने अब सरकारले त्यो ऐनमै पनि संशोधन गरेर ल्याउला। ओरिएन्टेसन क्लासमा अहिले जुन किसिमको करिकुलम पढाइरहेका छौँ हामीले, त्यसलाई परिमार्जन गर्नुपर्छ भनेर हामी व्यवसायीले भनेका छौँ। किनभने ऊ काठमाडौँमा आएको हुन्छ, ओरिएन्टेसन 2 दिन पढ्छ, त्यही दिनको बेलुका ऊ उड्ने हुन्छ। हामीले चाहिँ ओरिएन्टेसनमा चाहिँ सुशिक्षित गराउने हेतुले नेपाल सरकारले यो चाहिँ ओरिएन्टेसन प्रदान गरेको हो। ऊ पासपोर्ट बनाएदेखि नै उसलाई सुसूचित गराउन पाएदेखि नेपाल वैदेशिक रोजगारमा जाने मान्छेहरू कोही पनि ठगिने थिएनन्। तर यहाँनिर चाहिँ ओरिएन्टेसन दिने सिस्टम जुन पासपोर्ट बनाउनु पूर्व नै दिने सरकारले चाहिँ एउटा नीति ल्याइदिएदेखि चाहिँ सजिलो हुन्थ्यो र वैदेशिक रोजगारमा जाने कोही नेपाली युवाहरू पनि कुनै पनि बहानामा र कोहीसँग पनि ठगिने थिएनन् भन्ने हामीले अभिमुखीकरण प्रदायक संस्थाको महासङ्घले चाहिँ नेपाल सरकारसँग डिल गरिरहेको छ र आशा छ यो ऐनमा संशोधन भएर वैदेशिक रोजगारमा जानु पूर्व नै ओरिएन्टेसन क्लास दिने एउटा केही आउला। त्योभन्दा चाहिँ अहिले जुन दिइरहेका छौँ हामीले ओरिएन्टेसनमा उहाँहरूलाई नर्मल्ली अवेरनेस मात्र हो, तपाईँहरू बिग्रिनु होला, डुब्नु होला, भाषा सिकेर मात्र तपाईँ जानुहोला, सिप सिकेर मात्र विदेश जानुहोला, तपाईँले पैसा कमाएर मात्र हुँदैन, पैसाको सही ढङ्गले व्यवस्थापन गर्नुहोला र परिवारलाई राम्रो व्यवस्थापन गर्नुहोला। वैदेशिक रोजगारको नाउँमा विभिन्न मान्छेहरूको घर बिग्रेको घटनाहरू हामीले दैनिक पत्रपत्रिकामा देख्न पाउँछौँ। त्यसो भएको हुनाले यो सबैभन्दा संवेदनशील कुराहरू छन्, यसलाई अलिकति तपाईँले ख्याल गरिदिनु होला भनेर हामी ओरिएन्टेसनमा पढाउने गर्छौँ र तपाईँहरू कुनै पनि कुलत र कुबाटोतिर नलागिदिनु होला भन्न हामीले सुसूचित गराउनेछौँ।
यसको बारेमा मैले थोरै थप्नु पर्दाखेरि चाहिँ अभिमुखीकरण तालिम लिएर जानुभयो भने तपाईँले वहाँ जाँदाखेरि चाहिँ के कस्ता कुराहरू गर्दाखेरि समस्यामा आउन सक्नुहुन्छ भन्ने विषयदेखि लिएर तपाईँहरूले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुराहरू बारेमा जानकारी हुन्छ। तपाईँले वहाँ गएर काम कस्तो गर्नुपर्ने हुन्छ भन्ने विषयमा पनि कुराकानी हुन्छ। त्यही भएर तपाईँले अभिमुखीकरण तालिम चाहिँ लिएर जाँदाखेरि उहाँ एकदम
होइन, अहिले त अभिमुखीकरण तालिम नलिकन त्यो मान्छे वैदेशिक रोजगारमा जानै सक्दैन कि गलत बाटो गलत चाहिँ वे प्रयोग गरेर जानु पर्यो होइन।
हजुर
नेपाल सरकारबाट श्रम स्वीकृति लिएर जो कोही पनि वैदेशिक रोजगारमा जान चाहन्छन् भने त्यो मान्छे ओरिएन्टेसन नलिकन वैदेशिक रोजगारमा जान सक्दैन र उसको श्रम स्वीकृति हुँदैन।
अभिमुखीकरण तालिम, स्वास्थ्य परीक्षण, पुलिस रिपोर्ट त कम्पलसरी।
परीक्षण, कल्याणकारी कोष, बैंक ग्यारेन्टी, बैंक डिपोजिट नगरिकन उसले जान पाउँदैन।
अभिमुखीकरण तालिम गरेर जाँदा पनि त्यति फाइदा पुगेन भन्ने कुराहरू पनि धेरै आउँछ, किन होला यस्तो?
होइन, यो कुरामा चाहिँ सही कुरा हो, किनभने आज मैले भन्नु नै पर्छ, वैदेशिक रोजगारमा आएका मान्छेहरू काठमाडौँमा आइसक्दाखेरि पुरै चाहिँ आर्थिक रूपमा टकटकिएर खाली अवस्थामा आइपुगेका हुन्छन्। हाम्रो ओरिएन्टेसन संस्थामा आइपुग्दाखेरि सबै पैसाहरू उसले चाहिँ चोक चोक बाटो बाटोमा बुझाएर आएर हामीसँग नेपाल सरकारले तोकेको पैसाहरू 700 रुपियाँ तिर्नका लागि त्यही 700 रुपियाँ मात्र बोकेर आइपुगेको हुन्छ। उसँग कुनै पनि पैसा उसँग हुँदैन। र हामी ओरिएन्टेसनमा के पढाइरहेका छौँ भने तपाईँलाई कसैले ठगेको त छैन, तपाईँले जुन मेन पावरबाट जाँदै हुनुहुन्छ त्यही मेन पावरमा चाहिँ आर्थिक एकाउन्ट सेक्सनमा पैसा बुझाउनु भयो कि भएन भनेर हामीले पढाइरहेका हुन्छौँ। तपाईँले जुन त्यो कम्पनीमा जाँदै हुनुहुन्छ त्यो कम्पनीको बारेमा राम्रोसँग बुझेर जाँदै हुनुहुन्छ, जुन देशमा जाँदै हुनुहुन्छ त्यसको हावापानीको बारेमा बुझ्नु भएको छ भनेर हामीले ओरिएन्टेसनमा पढाइरहेका हुन्छौँ। तर उसको चाहिँ सबै चिजहरू चाहिँ सिद्धिसकेको हुन्छ ओरिएन्टेसनमा आइसक्दाखेरि। यो चिज ओरिएन्टेसन हामीले जब पासपोर्ट बनाउँदा पूर्व नै अब हामी चाहिँ विदेश जाने हो है, मेन्टल्ली रूपमा चाहिँ अब विदेश जाने, सबै मान्छे विदेश गए, केही त गरौँ, नेपालमा चाहिँ हामीले पढेको र हामीले जानेको अनुसार श्रम छैन, श्रम पाए पनि श्रमको उचित मूल्य हामीसँग छैन र हाम्रो परिवारलाई राम्रो ढङ्गले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यो कारणले गर्दा हामी जाउँ न विदेश भन्ने जुन इच्छा साथ चाहिँ हामी जान लागेका छौँ, त्यो चिज चाहिँ हामीले ओरिएन्टेसन चाहिँ पासपोर्ट बनाउनु पूर्व हामीले पासपोर्ट बनाउने ठाउँ अगाडि हामीले दिन पायौँ भने मलाई लाग्छ कोही पनि नेपाली नागरिकहरू वैदेशिक रोजगारको नाउँमा यता काहीँ पनि ठगिने हुने छैन र विदेशमा गएर पनि ठगिने हुने छैन मा चाहिँ हामी विश्वास छौँ।
हजुर, यहाँ धनञ्जयजीले चाहिँ प्राइस चाहिँ कति हो नि खासमा अभिमुखीकरण तालिमको सर भन्दै हुनुहुन्छ?
अभिमुखीकरण तालिमको नेपाल सरकारले तोकेको रुपैयाँ 700 रुपियाँ हो। 700 रुपियाँभन्दा बढी लिन पाइँदैन र लिँदा पनि लिँदैनन्।
जता पनि त्यही हो, 700 रुपियाँ। धनञ्जयजी हामीलाई हेर्दै हुनुहुन्छ भने अभिमुखीकरण तालिमको चाहिँ नेपाल सरकारले नै तोकिएको पैसा हो 700 रुपियाँ, त्यति तिरेर तपाईँले जहाँ पनि अभिमुखीकरण तालिम लिन सक्नुहुन्छ। मनोज शाहजीले म मलेसियाबाट हेर्दैछु भन्नुहुन्छ। मनोजजी धेरै धेरै धन्यवाद, हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। धनञ्जयजीले चाहिँ फेरि thank you sir जानकारीको लागि भन्दै हुनुहुन्छ।
धन्यवाद।
धनञ्जयजी हेर्दै हुनुहुन्छ हामीलाई, अझै हेर्दै गर्नुहोला, फेरि पनि साथ दिँदै गर्नुहोला। त्यस्तै फेरि मेडिकल जाँचकै कुरा गर्दाखेरि चाहिँ सरकारले चाहिँ मेडिकल जाँचदेखि भयो अभिमुखीकरणहरू तालिमहरूलाई चाहिँ नि अझ राम्रो बनाउनलाई, गुणस्तर अझै बढाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नेपाल सरकारले मेडिकल संस्था र अभिमुखीकरण तालिम संस्थाहरूलाई अझै बढ्ता मोनिटरिङ गर्नुपर्छ, अनुगमन गर्नुपर्छ र विभिन्न किसिमको विदेशमा अन्य अरू अरू देशहरूमा कस्तो खालको स्ट्यान्डर्ड मेन्टेन गरेका छन् त्यो खालको प्रविधियुक्त मेडिकल र अभिमुखीकरण गराउनुपर्छ भनेर नेपाल सरकारले नीतिमै स्पष्ट पारेर अझ एडभान्स गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने आज म वैदेशिक रोजगार को व्यवसाय गरिरहेको अवस्थामा नेपाल सरकारलाई वैदेशिक रोजगार व्यवसायबाट ठुलो राहत भएको छ। यो सानो रूपमा यसलाई हेर्न मिल्दैन। राज्यले पनि यसलाई ससम्मान तरिकाले अलि राम्रो ढङ्गले हेर्नुपर्छ। किनभने आज वैदेशिक रोजगारमा बसेका मान्छेहरूको रेमिट्यान्सले आज हाम्रो राज्य चलेको छ र 30 राज्य चलेको छ र हाम्रा जुन राज्यका चाहिँ कुटनीतिक ठाउँमा रहनुहुने जुन चाहिँ सरहरू हुनुहुन्छ उहाँहरू नै उहाँहरूको चाहिँ रेमिटेन्सबाट आज बाँचिरहनु भएको छ।
झन्डै 30% छ हाम्रो राज्य।
त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले सही नीति नियम बनाइदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने मैले चाहिँ आशा थिएँ।
तपाईँको विचारमा चाहिँ कस्तो चाहिँ अलिअलि भन्नुपर्दाखेरि यस्तो नीति नियम बनाइदिएदेखि यो चाहिँ सुधार गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्दाखेरि चाहिँ एक दुईवटा कुरा त्यो भन्नु पर्दा चाहिँ कस्तो होला, कस्तो कस्तो कुरामा
मैले मेडिकलको बारेमा भन्दाखेरि मेडिकललाई अब नयाँ स्ट्यान्डर्ड अनुसार अझ राम्रो इक्विपमेन्टहरू प्रविधिहरू थपेर मेडिकलको सबै चेकअपहरू गर्ने र अर्को एडभान्स गर्ने र अर्को चाहिँ के हो भने नेपाल सरकारमा गरेको मेडिकल जुन मेडिकल सेन्टरलाई नेपाल सरकारले अथोरिटी दिएको छ नि, तोकेको छ नि, त्यो मेडिकल सेन्टरमा मेडिकल गरिसके पछाडि त्यही मेडिकललै त्यो देशमा भ्यालुड हुने जुन खालको चाहिँ हाम्रो नेपाल र जुन देशमा हामीले पठाउँदैछौँ त्यो देशमा हेल्थको पनि चाहिँ एग्रिमेन्ट गरेदेखि चाहिँ उहाँ गएर दोहोऱ्याएर उसको मेडिकल चेकअप गरेर मेडिकल अनफिटको कारणले गर्दा नेपालमा फर्किन नपरोस्।
अलि अझ एडभान्स टेक्नोलोजी।
त्यसले गर्दा किनभने उसको त धेरै पैसा इन्भेस्ट गरेको हुन्छ, पैसा मात्र नभएर मान्छेको सपना धेरै लगानी गरेको हुन्छ। त्यो भएको हुनाले यी चिजहरूलाई चाहिँ मर्न नदिनको लागि चाहिँ नेपाल सरकारले त्यो चाहिँ दुई पक्ष चाहिँ सम्झौता गरोस् भन्ने चाहिँ मेरो आशा छ। र ओरिएन्टेसनको हकमा चाहिँ प्री ओरिएन्टेसन जो वैदेशिक रोजगारमा जानु पूर्व चाहिँ पासपोर्ट बनाउनु पूर्व नै ओरिएन्टेसन दियो भने प्री ओरिएन्टेसन दिएपछि पछि चाहिँ श्रम निकाल्नको लागि फाइनल ओरिएन्टेसन दियो भने चाहिँ असाध्यै राम्रो हुने थियो। र ओरिएन्टेसनमा सँगसँगै सिप सम्बन्धी तालिम र अन्य खालको कुराहरू पनि दिन पाएदेखि अझ राम्रो हुन्थ्यो र वैदेशिक रोजगारमा जाने मान्छेहरू ठगिँदैनथे कि भन्ने कुरा चाहिँ मलाई लागेको छ र सरकारले यो नीतिगत रूपमा चाहिँ चेन्ज गरोस् भन्ने मैले चाहिँ आशा राखेको छु।
हामीलाई चाहिँ अरू साथीहरूले पनि हेर्दै हुनुहुन्छ, नगेन्द्र कुमारजीले हेर्दै हुनुहुन्छ, धन्यवाद नगेन्द्रजी, हेर्दै गर्नुहोला। लालमान लिम्बूजीले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद। धनञ्जयजीले त अघिदेखि नै हेर्दै हुनुहुन्छ, एकदम हाम्रो एक्टिभ मेम्बर हुनुहुन्छ शुभयात्रामा चाहिँ, कमेन्ट गरिराख्नुहुन्छ, धन्यवाद धनञ्जयजी। अब चाहिँ हामी कार्यक्रमको अन्ततर्फ आइपुगिसकेका छौँ होइन। अब वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई, व्यक्तिहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
वैदेशिक रोजगारमा जाने तपाईँ जो कोही पनि धेरै कुराहरूमा यो वैदेशिक यात्रा भनेको त्यति सजिलो र तपाईँले जसरी सोचिरहनु भएको छ त्यति सहज यात्रा होइन। किनभने आज हामी घरमा हुनुभएका बुढा बुवा मम्मीलाई छोडेर जाँदैछौँ, सँगै रहेको श्रीमान र श्रीमतीलाई हामीले छोडेर जाँदैछौँ र साना साना बच्चाहरूलाई हामीले छोडेर अर्काको देश परदेश जसको हावापानी, भाषा, धर्म, संस्कृति केही पनि मिल्नेवाला छैन, त्यहाँ हामी ठुलो सपनाका साथ हामी जाँदैछौँ। त्यसो भएको हुँदा हामीले धेरै कुराहरू सोचेर बुझेर मात्र हामी जानु पर्यो, धेरै कुराहरू हामी सिक्नु पर्यो। र तपाईँका मान्छेहरू आज गाउँका सबै मान्छेहरू सबै देशमा जानुभएको छ, उहाँहरूसँग हामी यो प्रविधिबाट एकदम नजिक भएका छौँ। उहाँहरूसँग यो देशमा हामी आउँदैछौँ दाइ, यो कम्पनीमा आउँदैछौँ, कस्तो छ, यो कम्पनीबारे बुझिदिनु न, म आउँदा ठिक छ कि छैन भनेर तपाईँहरूले बुझेर मात्र एप्लाई गर्नुहोला। उहाँले राम्रो छ आइजो भन्यो भने तपाईँ जान सक्नुहुन्छ। त्यसरी जाँदाखेरि धेरै राम्रो हुन्छ र कोही पनि मान्छेहरू फस्ने अवस्था हुँदैन। र अर्को कुरा, हामी सिप नसिकिकन विदेश जानु हुँदैन। लेबरमा हामी जाँदाखेरि हामीले जिन्दगीभर वैदेशिक यात्रामा बसेर हामी सफल हुन सक्दैनौँ। त्यसो भएको हुँदा हामीले यहाँ जति नै पैसा लागे पनि सिप सिकेर मात्र विदेश जानुहोला भन्ने मेरो सुझाव छ, सल्लाह छ। सिप नसिकिकन विदेश नजानुहोला। सिप सिकेर गएपछि हामी सबैको राम्रो हुनेछ, देशकै राम्रो हुनेछ र हाम्रो परिवार सबैको राम्रो हुनेछ भन्ने मैले सुझाव दिन चाहन्छु।
म केही कमेन्ट छ भने हेर्छु, त्यसपछि चाहिँ हामी अन्ततर्फ ऱ्यापअप गर्नेतिर लाग्छौँ। हामीलाई चाहिँ हिरामणि भण्डारीजीले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद। निर्मल बोहराजीले हेर्दै हुनुहुन्छ। हामीलाई आज थुप्रै साथीहरूले हेर्दै हुनुहुन्छ। हामी अफलाइन पनि केही तपाईँहरूको जिज्ञासा भयो भने हेर्ने नै छौँ। आज कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। धेरै जानकारीहरू दिनुभयो। अब उहाँले दिनुभएको सुझावहरू चाहिँ एकदम राम्रो छ। यहाँबाट जाँदाखेरि तपाईँहरू जाँदाखेरि चाहिँ उहाँको कम्पनीमा त्यहाँ हुनुभएको मान्छेहरूलाई के कस्तो छ कम्पनी भन्ने बारेमा राम्ररी जानकारी लिएर जानुहोला। यस्तो भयो भने ठगिने फस्ने जस्ता कुराहरू हुँदैनन्। भाषा सिकेर जानुहोला, सिप सिकेर जानुहोला। यो त हामीले धेरै अगाडिदेखि भनेका छौँ। भाषा सिपहरू चाहिँ सिकेर जानुहोला। यहाँको र उहाँको संस्कृति भनेको धेरै फरक हुन्छ, नीति नियमहरू धेरै फरक हुन्छ। यसले गर्दाखेरि चाहिँ समस्यामा पर्न सक्ने चान्सेसहरू चाहिँ एकदम धेरै भएको कारणले गर्दा सिपहरू, भाषा, संस्कृतिको बारेमा, नीति नियमको बारेमा चाहिँ सिकेर जाँदाखेरि धेरै राम्रो हुन्छ। अब आज हामीले चाहिँ वैदेशिक रोजगारमा जानुभन्दा अघि स्वास्थ्य परीक्षण किन गराउने, अभिमुखीकरण किन लिने भन्ने बारेमा चाहिँ कुराकानी गऱ्यौँ। हाम्रो उद्धवजीसँग कुराकानी गऱ्यौँ। अब यति गरिदिनु भयो, यति धेरै समय दिएर आइदिनु भयो, यति धेरै कुराहरू भनिदिनु भयो, हाम्रो साथीहरूलाई भनिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि पनि सहकार्य गर्नेछौँ भन्ने आशा राख्छु। त्यस्तै विदेशमा हुनुहुने साथीहरूले पनि जति हेर्दै हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। यसरी हामीलाई साथ दिँदै गर्नुहोला, माया गर्दै गर्नुहोला। अन्तमा चाहिँ फेरि हाम्रो चाहिँ अहिले शुभयात्राले सर्वेक्षण गर्दैछ। तपाईँले विदेशमा रहँदाखेरि कति काम गर्नुपर्छ, कति समयलाई काम गर्नुपर्छ र त्यसको लागि बापत कति तलब सुविधाहरू पाउँदै हुनुहुन्छ भन्ने विषयहरूमा हामीले सर्वेक्षण गर्दैछौँ। यसले गर्दाखेरि चाहिँ सरकारले के कस्तो कुरामा नीति नियमहरू ल्याउन जरुरी छ, के कुरा चाहिँ नि अझ गुणस्तरयुक्त बनाउन जरुरी छ, कहाँनिर चाहिँ नि अझ राम्रो गर्न जरुरी छ भन्ने कुरामा चाहिँ सजिलै पहिचान हुन्छ। त्यही भएर चाहिँ यो एकदम राम्रो कुरा हो, सकारात्मक कुरा हो। सेयर र लाइक पनि गरिदिनु होला, धेरै सेयर गरिदिनु होला, धेरै साथीहरूमाझ पुर्याइदिनु होला। यति भन्दै म चाहिँ आजको कार्यक्रमबाट बिदा लिन्छु। अर्को कार्यक्रममा फेरि भेट्नुहोला। धन्यवाद।